हरेक वर्षको मार्च 24मा अन्तर्राष्ट्रिय क्षयरोग दिवस मनाउने गरिन्छ। टीबी रोक्न एकजुट हौ भन्ने मूल नाराका साथ यस वर्ष विश्व समुदायले मार्च 24 तारिकमा क्षयरोग दिवस मनाएको हो। यस अवसरमा मकालु गाउँपालिका स्वास्थ्य शाखाले क्षयरोगका बिरामीलाई पोषणका सामग्री प्रदान गरेको छ। पालिकाभित्रका विभिन्न स्वास्थ्य केन्द्रहरूमा कार्यक्रमको आयोजना गरी पोषण सामग्री हस्तान्तरण गरिएको क्षयरोग मुक्त कार्यक्रम संयोजक राजु शाहले जानकारी दिनुभयो। मकालुमा नयाँ तथा पुराना 11 जना क्षयरोगका बिरामी रहेका छन्। यसअघि फागुन 24 गतेदेखि 27 गतेसम्म क्षयरोग परीक्षण शिविर सञ्चालन गरिएको थियो। शिविरका क्रममा क्षयरोगका 6 जना नयाँ बिरामी पत्ता लागेका थिए। क्षयरोगीहरूको पहिचान एक्सरे मेसिनद्वारा गरिएको हो। प्रति वर्ष विश्वमा 80 लाख नयाँ क्षयरोगी थपिन्छन् भने 20 लाखको क्षयरोगकै कारणले मृत्यु हुने गर्दछ। राष्ट्रिय क्षयरोग केन्द्रका अनुसार लगभग 50% नेपाली जनसंख्या क्षयरोगले ग्रसित पाइएको छ। हरेक वर्ष करिब 44,000 नयाँ क्षयरोगीहरू नेपालमा थपिने र करिब 5 देखि 7 हजार नेपाली क्षयरोगले वर्षेनी मर्ने तथ्याङ्क पनि देखिन्छ। नेपाल सरकारले क्षयरोगको उपचार निशुल्क गर्दछ भने सन् 2035 सम्म क्षयरोग निर्मूल पारी क्षयरोगले हुने मृत्युमा 95% कमी ल्याउने योजना राखेको छ।